दर्शकबिन, साइकलबाटै 77 जिल्लाको यात्रामा निस्किएका एकजना युवा भन्दा तपाईँ पत्याउनुहुन्छ?
ठाउँ जति पनि यो 77 जिल्ला छ त्यो 77वटै जिल्लाको धार्मिक स्थलमा म पुग्नेछु र पुगिराखेको पनि छु। प्युठानको सरद्वारीको मन्दिरमा गएर पनि पूजापाठ गरेँ। त्यसपछि रोल्पाको त माथि जलजला साइडतिर त होला, तर
उमेरले 30 वर्षका खुम जिएम केही समय अगाडि गीत सङ्गीतमा लागेका थिए। गीत सङ्गीतसँगै अहिले चाहिँ उनी साइकलबाट 77वटा जिल्लाको यात्रामा निस्किएका छन्।
मेरो उद्देश्य भनेको, मेरो साइकल यात्राको उद्देश्य भनेको नै 77वटा जिल्लाका धार्मिक स्थलहरूमा घुम्ने, त्यहाँका भ्यूहरू, त्यहाँका धार्मिक स्थलका सबै चिजहरू अवलोकन गर्ने, उहाँका विकास अनि तिनै क्षेत्रहरूलाई चिनाउनेको उद्देश्यको साथ म यो यात्रा तय गरेको, सुरु गरेको।
अब साइकलमै यात्रा गर्नुको कारण चाहिँ के हो?
साइकलमै यात्रा गर्नु कारण चाहिँ अब पछिल्ला समयमा मान्छेहरू धेरै रोगी भएका छन् हैन, कसरत छैन, एक्सर्साइज छैन। अब साइकलमा यात्रा गरेपछि हल्का शरीरलाई पनि अब कसरत हुने भयो, त्यसपछि साइकलमा पनि यात्रा गर्न सकिन्छ है भनेर चाहिँ अगाडि सन्देश पनि जानेछ। किनकि मान्छे गाडीमा घुम्छ हैन, धुलो मैलो खाएर अब पैसा धेरै खर्च गरेर घुम्छ, गाडी बुकिङ गरेर। एउटा त साइकल यात्रा गरेर गर्न पनि सकिन्छ है, मान्छे साइकलमा पनि घुम्दा रहेछन् र घुम्नुपर्छ, आफ्नो शरीरको लागि भए पनि घुम्नुपर्छ, स्वस्थ शरीर हुन्छ, एक्सर्साइज हुन्छ भन्ने हिसाबले पनि मैले यो साइकल रोजेको सर।
उनी केही जिल्ला त साइकलमा घुमिसकेका छन् भने अब अन्य जिल्लाहरू पनि घुम्न उनी निस्किएका छन्। 77 जिल्लाका धार्मिक र पर्यटकीय क्षेत्रलाई पर्यटन विकासमा टेवा पुर्याउनको लागि र आफूले युनिक काम गरेर आफ्नो जिल्लाको नाम रोशन गर्नको लागि 77वटा जिल्लामा साइकलको यात्रामा निस्किएका हुँ भन्ने उनको तर्क छ। दर्शकवृन्द नमस्कार, म सुदन थापा। यति बेला म दाङ जिल्लाबाट बोलिरहेको छु। तपाईँले फ्रेममा देख्नुभएको खुम जिएम रोल्पामा जन्मिएका एक होनहार युवा हुन्। उनले रोल्पा जिल्लालाई चिनाउनको लागि 77वटै जिल्लामा साइकलको यात्रामा निस्किएका छन्। स्वास्थ्यको लागि पनि राम्रो, वातावरणको लागि पनि राम्रो र विभिन्न जिल्लाका धार्मिक र पर्यटकीय क्षेत्रहरूलाई चिनाउने भन्दै खुम जिएम यति बेला 77वटा जिल्लाको यात्रामा निस्किएका छन् भने उनले केही जिल्लाको साइकलबाटै भ्रमण गरिसकेका छन्।
तपाईँको लक्ष्य सुनाइदिनुहोस् त, के छ तपाईँ यसरी साइकलमा यात्रा कहाँ कहाँ कुन कुन जिल्ला गर्न चाहनुहुन्छ?
म यो साइकल यात्रा नेपालको 77वटा जिल्लामा यात्रा गर्न चाहन्छु। मेरो उद्देश्य लक्ष्य भनेको नै नेपालको 77 जिल्ला घुम्ने, त्यहाँका गाउँघर डाँडा पाखा अवलोकन गर्ने, त्यहाँका बाटाघाटा कस्ता छन् त्यो अवलोकन गर्ने र त्यहाँका मानिसहरूले कस्तो व्यवहार गर्दा रहेछन् भन्ने त्यो उद्देश्यका साथ म यो साइकल यात्रा सुरु गरेको छु। अहिले चाहिँ मैले दुईवटा जिल्ला घुमेर अहिले आउँदै गर्दाखेरि तपाईँहरूसँग भेट भयो।
कुन कुन जिल्ला? हजुर,
प्युठान जिल्ला घुमिसकेँ अनि रोल्पा जिल्ला लिबाङ भएर दारबोट, तिला, नुवागाउँ, दहबन हुँदै म अहिले चाहिँ आफ्नो घर दाङ घोराइमा आबद्ध छु।
भनेको तपाईँ अहिले दाङको पनि यो धारापानी क्षेत्रबाट तपाईँ बजारतिर हामीले फर्किँदै गरेको देख्यौँ। खास गरी यहाँ चाहिँ के थियो तपाईँको उद्देश्य? पर्यटन क्षेत्रमा, पर्यटकीय क्षेत्रमा पनि तपाईँ घुम्ने योजना बनाउनु भएको छ कि अथवा दर्शनको लागि के को लागि यहाँ आउनु भएको?
म यहाँ चाहिँ बेसिकली भन्नुपर्दा चाहिँ यहाँ म पूजापाठ गर्नको लागि यहाँ धर्मस्थल छ, पूजापाठ गर्ने अनि आफूले चिताएका सबै कुराहरू पुरा हुन् र बाटोमा हिँड्दै गर्दा कुनै पनि अप्ठ्यारा परिस्थिति आइ नपरुन् र भगवान्ले पनि मलाई रक्षा गरून्, मैले आँटेका सोचेका सबै कुराहरू पुरा होस् भन्ने हिसाबले नै म यहाँ धारपानी मन्दिरमा आएको थिएँ र सबै ठाउँ जति पनि यो 17 जिल्ला छ त्यो 77वटै जिल्लाको धार्मिक स्थलमा म पुग्नेछु र पुगिराखेको पनि छु। प्युठानको सरद्वारीको मन्दिरमा गएर पनि पूजापाठ गरेँ। त्यसपछि रोल्पाको त माथि जलजला साइडतिर त होला, तर त्यहाँ चाहिँ गएन। त्यो बाटोमा जति पनि सानसाना तीर्थहरू छन्, मन्दिर, मठ मन्दिर, त्योमा सबैमा पूजापाठ गरेर अब त्यहाँका सबै चिजहरू भ्यू, अब त्यहाँका गाउँका पहाडी भेग, गाउँघर सबै बाटाघाटा सबै अवलोकन गरेर म अहिले फर्किसकेको छु। करिब 4 दिनको यात्रा आज समाप्त भएको छ।
अब तपाईँले यो यात्रा नगर्दासम्म 77वटा जिल्लासम्म नघुम्दासम्म तपाईँको यात्रा जारी रहने हो। यहाँ तपाईँ घर किन फर्किनु भयो भन्ने कुराहरू पनि आउला 4 दिन पछाडि। तपाईँ ती क्षेत्रहरू घुमेर दाङ फर्किनै पर्ने थियो, अब यहाँबाट फेरि अगाडि यात्रा गर्नको लागि तपाईँ यहाँ फर्किनु भयो नि त।
हजुर, म त अब जब मैले चाहिँ सोचिसकेँ कि म 77वटा जिल्ला घुम्छु भन्ने र घुमे पनि दुईवटा जिल्ला घुमेँ, गर्न सकिँदो रहेछ, आँट गरेपछि साहस गरेपछि सकिँदो रहेछ भन्ने चाहिँ यो बुझ्यो। र दुईवटा जिल्ला घुम्दाखेरि म आफूले आफूलाई एकदम भाग्यमानी साहसी व्यक्ति ठान्छु, किनकि त्यस्तो पहाडको ठाउँ घुम्तीहरू डाँडा काँडा एकदम उकालो ठाउँमा पनि साइकललाई ठेलेर साइकल चलाएर त्यसरी म यात्रा सफल भयो मेरो यात्रा। र त्यो यात्रा सफल गर्दै आज म यो दाङमा आबद्ध छु। र मलाई टोटल 4 दिन यात्रा गर्दाखेरि मलाई चाहिँ एकदम मेरो शरीर दुख्यो र मलाई अलिकति शरीरले पनि साथ नदिएको कारणले गर्दा अहिले म घर फर्किएको हुँ। अबको 1-2 दिन रेस्ट गरेर फेरि म अन्य जिल्ला जानेछु। अब नजिकको जिल्ला प्युठान, सल्यान, त्यसपछि रुकुम यात्रा हुनेछ मेरो अबको नेक्स्ट डेमा।
अब भने तपाईँ चाहिँ यात्रा पश्चिमतिरको यात्रा गर्दै हुनुहुन्छ।
हजुर हजुर, पश्चिमतिरको यात्रा गर्दैछु। अब
तपाईँले यात्रा कहाँबाट सुरु गर्नुभयो र तपाईँले यो गरेको यात्राको अन्तिम बिन्दु कहाँ हो? तपाईँ कुन जिल्लाबाट चाहिँ आफ्नो यात्रालाई अन्त्य गर्न चाहनुहुन्छ?
मैले यो सुरुवात चाहिँ मैले आफ्नो गृह जिल्लादेखि सुरुवात गरेँ। सुरुवात गरेर प्युठान रोल्पा सबै भयो, आफ्नो गृह जिल्ला लगायत प्युठान जिल्ला सिद्ध्याएँ। अब चाहिँ म अन्त्य चाहिँ पहिला चाहिँ अब सुरुवात मैले चाहिँ यो सुरुवात चाहिँ आफ्नो गृह जिल्लादेखि सुरुवात गरेँ। गृह जिल्लाबाट सुरुवात गरेर प्युठान जिल्ला र आफ्नो गृह जिल्ला सिद्ध्याएर म अहिले घोराइमा आएको छु, 4 दिन यात्रा सफल पारेर। अब त्यसपछि म अब 1-2 दिन रेस्ट गरेर पश्चिमको यात्रा तय गर्नेछु। पुरै पश्चिम भ्याएर मेरो लास्ट अन्तिम भनेको मेरो पूर्वको मेचीमा मैले यो यात्रा समाप्त गर्नेछु।
भनेको तपाईँ अहिले पश्चिमको यात्रा गर्दै हुनुहुन्छ। अब तपाईँको अबको यात्रा चाहिँ पश्चिमको हुनेछ। पश्चिमको यात्रा चाहिँ पश्चिममा कतिवटा जिल्ला छन्, तपाईँ त्यहाँ पुगेरै छोड्ने तपाईँको लक्ष्य हो?
हजुर हजुर हजुर, त्यहाँ अब कतिवटा जिल्ला छन् भने त एक्ज्याक्टली मलाई चाहिँ पुरै थाहा छैन, तर अब गुगल म्यापमा अब सर्च गरेर सोधेर भए पनि त्यो पुरै पश्चिम जति पनि जिल्लाहरू छन् पहाडी भेग, त्यहाँ सबै भ्याएर म फेरि घर फर्किन्छु, आफ्नो गृह जिल्ला फर्किन्छु। त्यसपछि फेरि म पूर्वको यात्रा तय गर्नेछु र पूर्वको मेचीमा चाहिँ मेरो यात्रा त्यहाँनिर समाप्त हुनेछ।
अब त्यो यात्रा जस्तो तपाईँलाई केही आफ्नो लक्ष्य मात्रै नभएर आफूले रोल्पाले भएर रोल्पालाई 77वटै जिल्लामा चिनाउन पाऊँ, सँगसँगै रोल्पाली एउटा ठिटो जसले चाहिँ साइकलमै यात्रा गरेर एउटा कृतिमानी राखे भई भन्ने त्यो पनि बनाउन रहर हो कि के हो तपाईँलाई? अथवा यस्ता ठाउँ घुम्न मनपर्छ कि तपाईँलाई?
हजुर,
सानैदेखि नयाँ ठाउँ घुम्ने सँगसँगै यो पनि एउटा।
मेरो लक्ष्य भनेको नै सानैदेखि नयाँ ठाउँ घुम्ने, नयाँ ठाउँका डाँडा काँडा गाउँ घर भिर पाखा सबै अवलोकन गर्ने, साथै एउटा अब देशले पनि चिनोस् र आफ्नो देशको नाम पनि राख्न सकु भन्ने उद्देश्यका साथ नै म अघि बढेको हुँ।
अब तपाईँले साइकलमै यात्रा गर्ने निर्णय गर्नुभएछ, खास गरी कति पैदलमा पनि हिँड्छन् होइन, कति उल्टो पैदल पनि हिँड्ने गरेको हामीले पायौँ। अब तपाईँ साइकल लिएर अगाडि बढ्दै हुनुहुन्छ, साइकलै रोज्नुको कारण तपाईँ बाइकमा पनि त हिँड्न सक्नुहुन्थ्यो होला होइन, गाडीमा हिँड्न सक्नुहुन्थ्यो होला।
हजुर हजुर, मैले चाहिँ यो साइकल रोज्नुको मेरो कारण भनेको नै म चाहिँ केही युनिक गर्न चाहन्छु हैन। सानैदेखि केही उटपटाङ गर्थेँ म, सानैदेखि केही युनिक गर्ने मान्छे, त्यस कारणले गर्दा चाहिँ अब बाइकमा बसमा त हर कोही यात्रा गर्छ हैन, तर म चाहिँ साइकलमा यात्रा गर्ने, हल्का युनिक गर्ने र थोरै खर्चमा सबै होल टुर नेपाल हान्ने, होल टुर गर्ने मेरो चाहिँ उद्देश्य हो।
भनेपछि साइकलमा पेट्रोल पनि लागेन।
पेट्रोल पनि लागेन। अनि अब त्यसपछि अब बास बस्नको लागि चाहिँ कतै अब गाउँ अब हिँड्दा हिँड्दै अब रात पनि पर्न सक्छ, त्यो बेलामा चाहिँ अब भनेको ठाउँमा होटलहरू नमिल्न पनि सक्छ। त्यो ठाउँमा चाहिँ अब आफू म यस्तो यस्तो उद्देश्यले हिँडेको हुँ, यति जिल्लादेखि आएको हुँ, यस्तो यस्तो ठाउँबाट आएको हुँ र पुरै 75 77 जिल्ला मेरो घुम्ने उद्देश्य छ भनेर चाहिँ त्यहाँका अब गाउँघरका कति अब हुन्छन् नि एकदम मनकारी व्यक्ति, त्यस्तो व्यक्तिले चाहिँ मलाई बास दिनुहुनेछ भन्ने आश पनि गरेको छु र बास मागेर पनि त्यो हिसाबले पनि बस्ने भन्ने उद्देश्यका साथ नै म हिँडेको छु।
अहिले दुईवटा जिल्ला घुमे भन्नुभयो, कस्तो पाउनुभयो? जस्तो तपाईँ घुम्दै गर्दाखेरि अप्ठ्याराहरू, चुनौतीहरू अहिले भोग्नु परेको छ कि छैन? हुन त यिनी छिमेकी जिल्ला हुन्, तपाईँलाई त्यति धेरै असहज नभए पनि पक्कै पनि अब बाहिरका जिल्लाहरूमा तपाईँलाई धेरै गाह्रो हुनेछ होइन?
हजुर, धेरै गाह्रो त हुनेछ। आफ्नो यो गिरे जिल्ला र प्युठान जिल्ला घुम्ने क्रममा चाहिँ बाटोमा त्यति समस्या त केही पनि भएन। सबै समस्या त के भयो भन्ने कुरा अब पहाड थियो, बाटो घुम्तो थियो, उकाली ओह्राली गर्दा चाहिँ त्यो समस्या भयो र समयको भनेको समयमा खान पाइएन, अब रेस्ट पाइएन, त्यही नै एकदम समस्या थियो। अब किनकि अब गाउँमा त अब होटलहरू हुँदैन, खानेको व्यवस्था हुँदैन, अब चाय नास्ताको व्यवस्था हुन्छ तर खानेको व्यवस्था हुँदैन, त्यही भोक भोक हिँड्नु पर्यो। अब त्यही त हो, आफ्नो शरीरले एकदम थकान महसुस गर्यो, त्यस्तो अरू त त्यस्तो केही समस्या आएन।
तैपनि तपाईँले हिम्मत चाहिँ हार्नु भएन।
हिम्मत चाहिँ हारेन र हार्दैन पनि। म यो नाम कमाएर नै छोड्ने हो, 77 जिल्ला घुमेर नै छोड्ने हो, आफ्नो देशको नाम, आफू जन्मेको जिल्लाको नाम सब थोक कमाउनको लागि चाहिँ यति यो त केही होइन,
यो कठिनाइ सामान्य छ होइन त?
सामान्य छ।
अब घरबाट तपाईँ म यात्रामा निस्केँ है भनेर भन्दै गर्दाखेरि के भन्नुभयो त? यो सहजै स्वीकार्नुभयो यी सबै कुराहरू?
बुवा मम्मीहरूले त यो सुरुमा त उ गर्नु भएन, के अरे स्वीकार्नु भएन। उहाँले भन्नुभयो बुवा आमाले आजकलको जमाना ठिक छैन, अब यता एक्लै यात्रा गर्दैछस्, यदि बाइकमा भएको भए समयमा आउँथिस् होला, अब साइकल यात्रा कस्तो यस्तो यस्तो ठाउँ छ, गाह्रो हुन्छ तँलाई, अब मान्छेहरू कस्ता राम्रा नराम्रा मान्छेहरू भेटिन्छन्, कहाँ बास बस्ने, कहाँ खाने, कहाँ सुत्ने, एक्लै अब डर हुन्छ, केही अब तँलाई खतरा होला भन्ने कुरा नि गर्नुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ भने मम्मी बाबालाई, होइन मम्मी बुवा, आफू राम्रो त जगत राम्रो, हाम्रो नेपालीको मन ठुलो छ, त्यस्तो त हुँदैन, आफूले सकारात्मक सोचेपछि नकारात्मक कहिले पनि हुँदैन, टेन्सन नगर्नु, म जहाँ भए पनि ठिक हुन्छु, राम्रो स्वस्थ रहन्छु, म घरमा बेला बेलामा फोन गर्नेछु, म यो ठाउँ आएँ, यो ठाउँमा छु भनेर म अपडेट पनि दिनेछु, टेन्सन नगर्नुहोस् भनेर चाहिँ त्यसरी घरदेखि बिदाबारी भएर चाहिँ म निस्केको हुँ। मम्मी बाबाहरू त अब छोरो एउटै छोरो हुँ म, हल्का अब नर्भस त हुनुभएको थियो, आमाहरू हल्का अब चित्त दुखाउनु भएको थियो, मन दुखेको थियो होला होइन, तर मलाई पनि कस्तो कस्तो लागिरहेको थियो। तर के गर्नु, आँट गरेपछि छोरा मान्छे हो, हिक्मत हार्नु हुँदैन, देशको लागि आफ्नो लागि देशको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ म यो यात्रा तय गरेको हो।
घरको एउटा छोरा त्योमा पनि यसरी यात्रामा निस्किँदाखेरि उहाँहरू धेरै चिन्तामा चाहिँ हुनुहुन्थ्यो, तर तपाईँले सम्झाउनु भयो उहाँहरूलाई।
मैले सम्झाएँ, अब उहाँले बुझ्नुभयो।
के भनेर सम्झाउनु भयो? हाम्रा नेपालीको मन ठुलो छ, मलाई साथ दिनुहुन्छ, अप्ठ्यारोमा उहाँहरूले हेल्प गर्नुहुनेछ भनेर।
हजुर हजुर, त्यही अब अप्ठ्यारोमा हेल्प गर्नुहुनेछ, अब दुःख सुख पर्दा मलाई हेर्नुहुनेछ भनेर चाहिँ त्यसरी नै सम्झाएको मैले।
त अब यो यात्रा गर्नुभन्दा अगाडि पैसा पनि त इम्पोर्टेन्ट हो, किनभने मान्छे एउटा ठाउँबाट अर्को ठाउँ पुग्नको लागि घरबाट बाहिर निस्किन बित्तिकै पैसा खर्च हुन्छ भनेपछि तपाईँ त यत्रो 77वटा जिल्ला घुम्दै हुनुहुन्छ, यो खर्च कसरी म्यानेज गर्नुहुन्छ त?
हजुर हजुर,
के हुन्छ अब यो?
यो खर्च चाहिँ यस्तो हुन्छ, अब गाडी भाडा लागेन, साइकल अब थेलेर साइकल चलाएर नै जाने हो। अब पैसा लाग्ने भनेको तपाईँको बस्दा खाँदाखेरि चाहिँ पैसा लाग्ने हो। सकेसम्म त म होटेलमा बस्ने कोसिस गर्नेछु, किनकि अब गाउँघरमा यस्तो कि अब जमाना अनुसार अब मान्छेले एक छाक खानको लागि कति सङ्घर्ष गरेको हुन्छ होइन। त्यो नेपालको भूभाग, पहाडी भूभाग, हिमालको भूभाग धेरै अब गरिबी स्तरमा छ, उहाँ त्यो ठाउँका मान्छेले एक छाक खान पनि धौधौ छ। त्यो मध्ये आफू पनि अब त्यहाँ बास माग्न खान जाउँ, त्यो आफ्नो आत्माले पनि माग्दैन। हुन त अब नेपालीको मन एकदम ठुलो छ, एक छाक खाना र बास बस्न त अवश्य दिन्छ, नदिने होइन, तर आफूले चाहिँ अब त्यस्तो फिल हुन्छ। त्यस कारणले सकेसम्म त अब होटेलमा बस्ने, अब कतै हिँड्दै गर्दा अब रात पर्यो, समस्याहरू आइपर्यो भने चाहिँ नेपालीहरूको सहारा लिने, अब गाउँघरमा जाने, बास दिनुहोस् मलाई, यस्तो यस्तो ठाउँबाट म आएको यात्रा गर्दै यो उद्देश्यका साथ भनेर चाहिँ उहाँहरूलाई कन्भिन्स गराएर चाहिँ त्यसरी चाहिँ बास बसेर भए पनि जे जसो गरेर भए पनि यात्रा अघि नै बढाउने भन्ने मेरो उद्देश्य।
अब तपाईँ 77वटै जिल्ला घुमेको प्रमाण चाहिँ भोलि देखाउन सक्ने कुराको लागि के छ त? तपाईँले केही भिडियोहरू राख्दै हुनुहुन्छ कि अथवा केही छ कि कसरी प्रमाणित गर्ने? भोलि तपाईँ घुमे पनि म घुमेँ भन्ने मात्रै त भएन, त्यसका लागि केही एभिडेन्सहरू पनि जुटाउनु पर्ला, प्रमाणपत्रहरू पनि।
हजुर हजुर।
त्यो भएर केही छ तपाईँसँग, केही भिडियोहरू केही
त्यस्तो अब भन्नुपर्दा अब मेरो इष्टमित्र अब अलिकति आफूभन्दा अग्रज साथीहरूले त भन्नुहुन्थ्यो मलाई, अब यस्तो प्लानिङ गरिसकेपछि अब आफ्नो जिल्लाबाट चाहिँ स्वीकृति लिएर 77 जिल्ला घुमेको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। उहाँको कुरा पनि जायज छ होइन, तर त्यो चाहिँ मैले अलिकति सकेन। अब उहाँ जानु पर्यो, अब धेरै अब झमेलाहरू हुन्छ, धेरै समय लाग्ला होइन, कुनै ठाउँमा काम बन्ला नबन्ला, त्यो भएको कारणले गर्दा त्यस्तो ऊ चाहिँ मैले त्यो ऊ चाहिँ केही पनि गरेन, पत्रहरूमा त्यस्तो चाहिँ केही गरेन, कागजपत्र केही बनाएन। म चाहिँ हल्का व्यक्तिगत भनौँ न, व्यक्तिगत हिसाब जस्तो भनौँ। अब त्यो ऊ चाहिँ अब भिडियो प्रमाण चाहिँ चाहिएको खण्डमा चाहिँ प्रमाण चाहिँ मेरो भिडियो रहनेछ, किनकि मैले अब अपडेट दिइरहेको हुन्छु, भिडियो हुन्छ मसँग होइन।
अपडेट दिइरहनु भएको हुन्छ।
अब यो ठाउँ आएँ, यो ठाउँमा यस्तो छ, अब यो ठाउँमा बसेँ, यो ठाउँमा मैले यस्तो गर्दैछु, यहाँका अब यस्तो छ वातावरण, सबै म भिडियोमा अब ऊ अपडेट दिइराखेको हुन्छु। त्यही नै मेरो अब प्रमाण भनेको नै भिडियो हो।
प्रमाण भनेको त्यही। ए भनेको प्रत्येक जिल्ला गएर तपाईँले त्यहाँ त्यो जिल्लाको बारेमा चाहिँ जानकारी दिइरहनु भएको छ। अहिले दुईवटा जिल्ला घुमेर आउनुभयो, त्यहाँको बारेमा पनि तपाईँले जानकारी दिनुभएको छ।
हजुर हजुर हजुर।
के छ फेसबुक पेजमा अथवा तपाईँको आइडीमा के छ?
मैले फेसबुक पेजमा त अब धेरै भिडियो दिँदैन, अब म आइपुगेँ भनेर दुई चारवटा सर्ट भिडियोहरू चाहिँ फेसबुकमा म अपडेट गरिराखेको हुन्छु। अर्को चाहिँ अरू पुरै अब कहाँदेखि कहाँ गएँ, अब सबै भनौँ लङ भिडियो चाहिँ मैले चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ अपलोड गर्छु। त्यहीमा छ मेरो प्रमाण भनेको नै।
ए के जिएम रे तपाईँको? ए खुम जिएममै राख्नुभएको छ,
हजुर, मैले चाहिँ खुम जिएम भ्लग च्यानलमा चाहिँ राखेको छु। मेरा सबै भिडियोहरू चाहिँ त्यो च्यानलमा छ। म कहाँ जान्छु, के गर्छु, के खान्छु, कहाँ बसेँ, कस्तो मान्छेसँग भेट भयो, अब बाटो हिँड्दै गर्दा गन्तव्यसम्म नपुग्दा के कस्ता परिस्थितिहरू आइपरे र त्यो परिस्थितिलाई कसरी मैले सामना गरेर अघि बढेँ भनेर सब मेरो प्रमाण चाहिँ मेरो खुम जिएम भ्लग युट्युब च्यानलमा छ। त्योमा गएर यदि विश्वास लाग्दैन भने त्योमा गएर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ र आशा छ तपाईँहरूले यो अहिले हेरिराख्नु भएको मिडिया मार्फत म के भन्न चाहन्छु भने सक्दो सेयर गर्नुहोस्, 3 करोड नेपालीको माझसम्म यो पुर्याइदिनुहोस्। नेपालीको मन ठुलो छ, उहाँहरूले पनि यो भिडियो हेर्न पाउनुहुनेछ र उहाँहरूले पनि गर्वको महसुस गर्नुहुनेछ। एउटा यस्तो व्यक्ति थियो रोल्पा जिल्लाको खुम जिएम भनेर चिनिने एउटा यस्तो व्यक्ति थियो जसले 77 जिल्ला घुम्ने निर्णय गरिसकेर ऊ यात्रा अघि तय गर्दैछ र 70 जिल्ला घुमेर फर्किनेछ भनेर उहाँहरूले पनि
मनन गर्नुहुनेछ होइन?
मनन गर्नुहुनेछ।
ओके, अब तपाईँको यात्रा निकै सुखद रहोस्, हामी यहाँबाट बधाई दिन्छौँ। तपाईँको यात्रा सफलतापछि हामी फेरि पुनः भेट्नेछौँ। तपाईँ घुम्दाखेरिका अनुभवहरू के कस्ता रहे, तपाईँले गरेको यात्राले हो ढुङ्गा लाग्ला तपाईँले गरेको तपाईँको यात्रा एकदमै सफल रहोस्, तपाईँको यात्रा सुखद रहोस्, हामी यहाँबाट यही कामना गर्छौँ। तपाईँको 77वटा जिल्ला घुम्ने लक्ष्य सफलपछि हामी फेरि पनि भेट्नेछौँ। अहिलेलाई भने तपाईँलाई शुभयात्रा भन्दै तपाईँलाई केही छ अन्तमा भन्नुपर्ने?